Welcome back to again. मेरो नयाँ भिडियोमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ मैले भ्लगिङ स्टार्ट गरेको छु। मैले चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि आज चाहिँ म बिहान उठेर सबै कामहरू सकेर लुगाहरू धोइसकेर अनि नुहाइ पनि सकेँ अनि फ्रेस भएर चाहिँ बसिरहेको छु। खाना पनि खाइसकेँ। अनि अहिले चाहिँ बज्यो दिउँसोको यहाँको 3 बज्यो होइन। 3 बजे चाहिँ ब्लग स्टार्ट गरेँ। अनि म चाहिँ खाजा खान लागेको। खाजामा मेरो के के छ भनेपछि म देखाइहाल्छु। साथीहरू, आजको खाजा छ मेरो बोइल अन्डा अनि यो सबै मिक्स गेडागुडी पनि बोइलिङ गरेर चाहिँ खान लागेको। साथमा छ ब्ल्याक कफी, यो कफीको साइड साइडमा पनि लागेछ। ब्ल्याक कफी खान खाँडेको आज चाहिँ है, गर्मी छ र पनि खान लागेको कफी। तपाईँहरूले कफी पिउने भन्नुहुन्छ कि खाने भन्नुहुन्छ हौ? म चाहिँ कफी खाने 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 मात्रै भन्छु है खालि। अनि खास पेय पदार्थलाई त पिउने भन्नुपर्ने है, खाने भन्नेतिरै जान्छ क्या मेरो चाहिँ दिमाग। रुममै बसेर खाएँ क्या म चाहिँ आज है। बेडरुममा बसेर खानुहुन्न, रिन लाग्छ भन्ने हुन्छ है, तर थाहा पाएर पनि बेडरुममै आउनु मन लाग्छ। आजको खाना अब म बेलुका खान्न, यति खाइसकेँ। कफी गाइनोको डक्टरले कफी पनि नखानु भन्थ्यो है मलाई, तर आज चाहिँ औषधि जस्तै भएर खानु पऱ्यो क्या, अनि जेसुकै होस् भनेर। तर सुगर थोरै लगाएको। गर्मी छ र पनि कफी खाँदैछु है साथीहरू म चाहिँ। काँक्रा नेपालको जस्तो त के भन्थ्यो है, गर्मीमा खानु पऱ्यो नि त। हरियो खुर्सानी पिसेर खानुपर्ने, तर यत्तिकै खाइदिन्छु। फ्रिजमा राखेको चिसो। चिसोले दाँत सिलिङ गर्छ हौ। देख्यो तिमीहरू, देख्यो तिमीहरू, देख्यो यहाँ दुईजना दुईजना बेबी देख्यो। यिनीहरू ओन्ली 10 डेजका फरक हुन्। 10 डेजको यो बहिनी हो, 10 डेजको ऊ दिदी हो। पख तिमीहरूलाई यसरी हेर्ने ल ल आऊ आऊ। ओ केटी हो, ए हेलो केटी हो तिमीहरू, हेलो केटी हो। यहाँ को देखेछ यहाँ? यो कुन हेलो केटी हो? यो कुन हेलो केटी हो यो? है यी बेबी, यी बेबी रहेछ, दुईटा बेबी रहेछ। ला दुईटा बेबी रहेछ यहाँ। यी आया दुईटा बेबी रहेछ नि। यी यो रहेछ, एउटा चकचके नि रहेछ यहाँ। यी यी हो मोइनी। यहाँ को रहेछ? यहाँ सानो रहेछ, यहाँ सानो, यहाँ सानो, यहाँ ठुलो मम है। ल
ल साथीहरू, यो चाहिँ डे 2। हिजो पनि केही भिडियोहरू खिचेको छु मैले चाहिँ। अनि मैले रेगुलर मुकबाङ भिडियोहरू राख्न पाएको छुइनँ। मेरो टेबल सेटिङ, मेरो ब्याकग्राउन्ड सेटिङहरू नेपालको जस्तो छैन। पोर्चुगल आएपछि चाहिँ एकदमै म बिन्दास छु, कामको खोजीमा हिँडिरहेको छु। अब विदेश आएपछि त काम गर्नु पर्यो, नेपालमा पो बसी बसी खाएको थियो है, मजा आएको थियो, तर विदेशमा आएपछि त काम गर्नु परिहाल्यो। अनि यता गर उता गर कामको खोजीमा हिँडेको कारण चाहिँ मैले भिडियोहरू रेगुलर पोस्ट गर्न पाएको छुइनँ। र पनि तपाईँहरू सामु छोटो मिठो भिडियोहरू चाहिँ राख्ने गर्दै आएको छु है। हेरेर साथ सपोर्ट गर्नुहोला, नबिर्सिनु होला। अनि भिडियो कन्टिन्यू गर्नको लागि नै यसरी बोल्दैछु केही छोटो मिठो कुराहरू पनि। अनि म चाहिँ मुकबाङ भिडियो गर्नको लागि चाहिँ मेरो सेटिङहरू राम्रो मिलेको छैन, त्यही भएर हो। अनि बिस्तारै ल्याउँदै गर्छु मुकबाङ भिडियो पनि, अनि छोटो ब्लगहरू पनि राख्दै गर्छु। जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। जति पनि पुरानो साथीहरू हुनुहुन्छ सबैलाई thank you so much हेरेर सपोर्ट गर्नुभएकोमा। अनि यहाँ चाहिँ कस्तो छ भने अब म आएको चाहिँ झन्डै 10-11 दिन भइसक्यो। अनि कामहरू खोजिराखेको छु, घरमा त्यत्तिकै बस्दा अल्छी लाग्छ नि त। अनि अब नेपालमा भएको यता हुन्छ, साथीहरू उता हुन्छ, आफ्नो फ्यामिलीहरू हुन्छ भन्नु। यहाँ त सबै साथीहरू आफ्नो काममा सबैजना बिजी भएर जाने, अनि घरमा चाहिँ म एक्लै हुन्छु। अनि के गरौँ कसो गरौँ भनेर चाहिँ मैले यो ब्लग पनि बनाइहालेको हो। जति पनि साथीहरू हुनुहुन्छ सपोर्ट गर्नुहोला है, सब्सक्राइब नगर्ने साथीहरू सबैले पनि सब्सक्राइब गर्नुहोला। अनि ढिलो र छिटो अब मुकबाङ भिडियोको लागि सेटिङहरू मिलाएर मुकबाङ पनि चाँडै आउनेवाला छ। अनि ब्लग चाहिँ छोटो छोटो हाल्ने गर्छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि एउटा खुसीको कुरा, गुगल पिन चाहिँ मेरो दुईचोटि आइसक्यो। पहिलाको आयो, म पोर्चुगल हुँदाखेरि नै आएको थियो गुगल पिन, र त्यो एक्टिभ गरेर अर्निङ पनि भइसकेको थियो होइन। अनि मैले फेरि नेपाल गएपछि अब मलाई पोर्चुगल फर्केर आउने मन थिएन र आउँदिनँ भनेर चाहिँ फेरि गुगलको पिन चाहिँ अर्को नयाँ एप्लाई गरेँ, गुगल एडसेन्स चेन्ज गरेर नयाँ एप्लाई गरेँ। अनि फेरि नयाँ पिन पनि आयो, अनि फेरि नयाँ पिनबाट पनि एक्टिभ गरिसकेँ। गुगल पिन आएको पनि एउटा भिडियो गरौँला भन्दै थिएँ मैले चाहिँ है, कसरी के गरेँ, कसरी आयो, कसरी एप्लाई गरेँ नेपालमा भनेर भनौँला भनेको थिएँ। त्यसको छुट्टै भिडियो बनाउँछु। फाइनली मेरो गुगल पिन पनि आइसक्यो। अनि फेरि मोनिटाइज पनि एप्लाई गरिसकेको छु। अब अर्निङ कति हुन्छ हेर्दै गर्नु होला, त्यसको पनि भिडियो आउँछ। तर त्यसको लागि भिडियो आउनको लागि चाहिँ मैले मेहनत गर्नु नै पर्ने हुन्छ। मेहनत मेरो एकदमै कम छ। सबै कुराहरू मिलाएर चाहिँ मुकबाङ भिडियो चाहिँ विशेष मेरो च्यानलको टार्गेट चाहिँ मुकबाङ भिडियो नै हो। तर मुकबाङ भिडियो हाल्न पाएको छुइनँ, त्यही भएर ब्लगिङहरू गर्दैछु। यसलाई पनि मन पराइदिनु भएको छ थोरै थोरै होइन, अझै पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु। आजको भिडियो यति नै। Thank you so much. Bye bye.